श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानेमानी देवी देवता, इष्टदेव अष्टनागुले सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म जस्ताका तस्तै धनु राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि विक्रम सम्वत 2081 साल फागुन महिनाको म मासिक राशिफल लिएर उपस्थित भएको छु। सफलता, असफलता, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, चोटपटक, दुर्घटना, भय, लाभ, हानि, सुख र आफन्त, प्रेम, विवाह, सन्तान, भौतिक सुख सुविधा, घर घडेरी, समग्रमा तपाईँको जीवन कस्तो रहेको छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, यी समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। र आउनुहोस् आज जस्ताका तस्तै धनुराशिको बारेमा चर्चा गर्नेछु। र देश विदेशमा बस्नुहुने सम्पूर्ण श्रद्धालुजनहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर हामीसँग साथ दिन पनि म विनम्रता अनुरोध गर्दछु। कुम्भ राशि जस्तै यसै गरी धनु राशिको बारेमा चर्चा गरेको छु। धनु राशि हुने व्यक्तित्वहरूका लागि यो महिना सुख सुविधा र जन्म जन्मका सपनाहरू पूर्ण हुनेछन्। महालक्ष्मी, महासरस्वती, माता दुर्गा भवानीले सदा रक्षा गर्नेछन्। यो वर्ष अधुरा रहेका कार्य पनि सम्पन्न हुनेछन्। भौतिक सुख सुविधाको वृद्धि हुनेछ। आफन्तजनबाट साथ सहयोगहरू प्राप्ति हुनेछन्। आम्दानीका स्रोतहरू बढ्नेछन्। भौतिक सुख सुविधाको वृद्धि हुनेछ। अध्ययन र अध्यापनका क्षेत्रमा सफलतै सफलता मिल्नेछ। भाग्यको बल बलियो छ, भाग्य बलियो रहनेछ, सुख सुविधा मिल्नेछन्। राजनीतिक, पोलिटिक्स या सामाजिक संस्था, सरकारी जागिर पनि राम्रो छ। व्यापारमा वृद्धि हुनेछ। साथसाथै तपाईँको कार्यको लाभको योग बनेको छ। यसका कारणले गर्दा कई वर्ष यताकै अमृतमय जीवन रहनेछ। भौतिक वस्तुहरू लाभदायक रहेका छन्। धार्मिक सामाजिक कार्यमा पनि रुचि जाग्नुका साथसाथै यात्रा पनि सफल रहनेछ धनु राशिका व्यक्तिहरूलाई। धनु राशिका व्यक्तिहरूलाई अक्सर हेर्ने हो भने जीवनमा सफलता र प्रेम जीवनको सुखदको योगहरू देखिन्छ। पारिवारिक जीवन साथ सहयोगहरू प्राप्ति हुनेछन्। हुनुका साथसाथै नयाँ कार्य, नयाँ कर्म, नयाँ काम, धन समृद्धि, जीवन विभिन्न क्षेत्रमा बलियो योगहरू देखिन्छ। व्यापार र व्यवसायको क्षेत्रमा उन्नतिको योगहरू देखिएको छ, जसका कारणले गर्दा 2081 साल फागुन महिनामा धनु राशिलाई जीवनकै सर्वश्रेष्ठ समयको सुरुवात हुँदैछ। यदि हेर्ने हो भने सूर्यको गोचर धनु राशिका व्यक्तिहरूलाई तपाईँको लागि यस बेला कुम्भ राशिमा गोचर गर्ने भएका कारणले तेस्रो घरमा हुनेछ। सूर्य यस राशिमा नवौं घरको स्वामी हुन्। तेस्रो घरबाट आफ्नो राशिमा प्रत्यक्ष रूपमा सातौं दृष्टि रहेको छ। यो कुम्भ राशिका व्यक्ति, कुम्भ राशिमा सूर्यको गोचरले जति पनि धनु राशिको हुनुहुन्छ, तपाईँको आध्यात्मिक धर्म लामो समयदेखि कुनै भाक्कल थियो, कुनै मन्दिर जान चाहनुहुन्थ्यो, कुनै यात्रा गर्न चाहनुहुन्थ्यो, विवाह भएको थिएन, सन्तान भएको थिएन, कुनै पनि कामको लागि शुभ प्लानिङ तपाईँको उद्देश्यका लागि लामो समय यात्रामा जानुपर्ने हुनसक्छ। यसो बादीमा तपाईँ आफ्नो सन्तानको प्रगति, खुसी अनेक प्रकारका जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न मानिसबाट तपाईँको कुरामा विश्वास गर्न सकिन्छ, जोडिन सक्नुहुन्छ। यसका कारणले गर्दा जीवन सफल छ। करियरको हिसाबले वैदेशिक रोजगारीका राम्रा राम्रा अवसरहरू छन्। जीवनमा अनेक प्रकारका खुसी मिल्नेछन्। यसले तपाईँलाई सन्तुष्टि दिलाउनेछ, महसुस गराउन सकिन्छ। खास गरी आयात निर्माण जस्ता क्षेत्रहरूमा वृद्धि हुनेछ, उच्च नाफा हुनेछन्। अपक्ष व्यापारीहरूले गरेका कार्यहरू पनि सफल गराउनेछ। यदि तपाईँ धनु राशि हुनुहुन्छ भने तपाईँका नियमित क्षेत्र जस्ता क्षेत्रहरूमा रुचि, उच्च नाफा, व्यापारहरूमा राम्रो प्रगति, नयाँ कार्यको कारोबारहरू, आर्थिक जीवनमा उन्नति प्रगति, आम्दानीका स्रोतहरूमा वृद्धि, यस समय तपाईँ पार्टनर बीचमा पर्याप्त रूपमा पैसा कमाउन सक्ने योगहरू बनेका छन्। यसबारे तपाईँको लागि अत्यन्त राम्रो देखिएको छ। व्यक्तिगत जीवनको हिसाबले पनि सूर्य नारायण भगवानले धनु राशिलाई समृद्धिमय जीवन, आफन्त जीवनबाट सहयोगहरू प्रदान गर्ने, स्वास्थ्यको हिसाबले हिम्मतका साथ अगाडि बढ्न सक्ने, राम्रो राम्रो प्रतिफल परिणाम प्रत्यक्ष रूपमा बलियो योगहरूको निर्माण गरेर धन धान्यको वृद्धि गराइदिनु हुने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यो बेला अमृतको वर्षाभन्दा कम छैन धनु राशिलाई। धनु राशिका जति पनि पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, सातौं र दशौं घरका स्वामी भएर अब तेस्रो घरमा गोचर गर्ने बुधले पनि तपाईँको लागि यस दौरान साथीसँग, इष्टमित्रसँग, आफन्तजनहरूसँग यात्राका राम्रो राम्रो पिकनिक, पार्टी, भोज भतेर, विभिन्न सेमिनार पार्टी लगायत तपाईँका लागि समग्रमा सम्पूर्ण क्षेत्रमा साथीको सहयोगहरू, आफन्तजनहरूको सहयोगहरू प्रदान गरिदिनेछन्। साथसाथमा भाग्य उदय हुनेछ, समृद्धिमय जीवन रहनेछ। हरेक इच्छा र मनोकामना छ साथीबाट पनि सहयोगहरू प्राप्ति गर्न सक्ने भएका कारणले 2081 साल फागुन महिना धनु राशिलाई राम्रो छ। जागिर, पेसा, व्यापार, व्यवसाय बुध ग्रहले पनि राशि परिवर्तन गर्दा कई बदलावहरू जीवनमा आउनेछन्। आफूलाई खुसी, सन्तुष्टि प्रदान गरिदिनेछन् र व्यापारको क्षेत्रबाट, व्यवसायको क्षेत्रबाट व्यापारीहरूका लागि अपार रूपमा असफलताको सामना गरिरहनु भएको थियो भने अब सफलता तपाईँको नजिक रहेको छ। राइट टाइममा राइट काम गरेर अगाडि बढ्नुपर्ने हुनसक्छ। बिजनेस डिलहरू प्राप्त मुनाफा र लाभहरू प्रशस्त रूपमा देखिएका छन्। वित्तीय जीवन खुब पैसा कमाउने, आध्यात्मिक क्षेत्रमा बचत गर्न सकिने, धनको बचत हुने, अधिक अधिक धन बचत गरेर धनी बन्ने, करोडपति बन्ने। बुध कुम्भ राशिमा गोचर गर्दै गर्दा शनि, बुध र सूर्य सँगसँगै छ, युति छ, शुक्र उच्च राशिमा गोचर गरेका छन्। साथसाथै अनेक प्रकारका खुसीहरू, पार्टनर बीचमा राम्रो राम्रो विचार सेयर गर्न सकिने, एकअर्काका कुराहरू, आनन्दमय जीवन, शक्तिमय जीवन, उत्तम स्वास्थ्य आनन्द पाउने योगहरू देखिएका छन्। देवगुरु बृहस्पति तपाईँको लागि ग्रह यो हवन योग्य आदि गराइदिनु भयो भने अझै राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। अब यसै गरी बुध मार्गी हुँदै गर्दा 2081 साल फागुन महिना तपाईँको बुध अब मिथुन राशिमा मार्गी हुँदै हुनुहुन्छ। यसका कारणले गर्दाखेरि 2081 साल फागुन महिना तपाईँको जो देवगुरु बृहस्पति हुनुहुन्छ उहाँ चाहिँ तपाईँको आफ्नै घरका स्वामी र यसै गरी तपाईँको घरको मालिक भएर अब चौथो घरको पनि स्वामी हुनुहुन्छ। प्रत्यक्ष रूपमा सातौँ घर, पार्टनर, पत्नी, श्रीमान आदिको घरमा प्रत्यक्ष रूपमा मिथुन राशिमा गएर मार्गी हुँदै हुनुहुन्छ। 2081 साल फागुन महिना मिथुन राशिमा गोचर गरेर मार्गी हुने देवगुरु बृहस्पतिले धर्म कर्ममा आस्था बढाउनेछन्, झुकाव बढाउनेछन्, अनेक प्रकारको धार्मिक कार्यमा रुचि गरिदिनेछन्। यसका कारणले गर्दा आउँदै गरेको जीवन अत्याधिक सफल बन्नेछ। करियरको कुरा गर्ने भने यसमा यात्रा गर्नुपर्ने, यद्यपि तपाईँ कुनै यात्रा गर्दै हुनुहुन्छ भने चुनौतीपूर्ण त साबित हुन सक्छ। चुनौतीलाई पार गरेर व्यक्तिगत जीवनमा सफलता प्राप्ति र व्यक्तिगत जीवन, व्यापार र व्यवसायसँग सम्बन्धित अधिकतम नाफा कमाउन सकिने सबैभन्दा ठुलो प्राथमिकता हुन सक्छ। तपाईँको ध्यान नाफा कमाउने केन्द्रित हुन सक्छ। आर्थिक जीवन योजना गरिएका समग्रमा सम्पूर्ण क्षेत्रमा सफल दिने, बचत गर्न सकिने, पैसा बचत गर्न सक्ने अत्याधिक योगहरू देखिएका छन्। प्रेम जीवन, पार्टनर बीचमा समयमा आफ्नो प्रेम व्यक्त गर्न सक्नुहुन्छ, ताकि कुनै पनि प्रकारको विषयवस्तुबाट, विवादबाट बच्नको लागि स्वास्थ्यको विशेष केयर गर्नुहोला। 2081 साल फागुन महिना सन्दर्भमा पार्टनर बीचमा पैसा खर्च गर्नुपर्ने, किनभने रजोवृत्ति, मनोवृत्ति र यसै गरी समस्या तपाईँका लागि पूर्ण रूपमा तपाईँको लागि मुक्ति प्राप्तको योगहरू बन्न गइरहेको छ। यसका कारणले खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ भनेर देखिन्छ। बिहिबारको दिनमा शुक्र ग्रहको हवन, पूजा, मन्त्र आदि गर्यो भने अझै राम्रो हुने योगहरू त्यत्तिकै देखिएका छन्। 2081 साल फागुन महिना समग्रमा अब यसै गरी शुक्र उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। शुक्र उच्च राशिमा गोचर गरेका कारणले 2081 साल धनु राशि फागुन महिनाको हामीले समग्रमा हेर्दाखेरि तपाईँको 11औं घर र 6ठौं घरको शुक्र भएर तपाईँको प्रागमन तपाईँको लागि चौथो घरमा भएको छ। यो सुख सुविधा अनेक प्रकारको घर घडेरीको ठाउँमा तपाईँको शुक्रले शासक गर्दा तपाईँले यो महिनामा घर लिने, घडेरी लिने, कार लिने, बाइक लिने, इलेक्ट्रिक लिने, कुनै महँगो महँगो चिजहरू, इलेक्ट्रिक मोबाइल, टिभी आदिको चिजहरू लिने। यसै गरी देवगुरु बृहस्पतिको साथसाथै शुक्रले पनि तपाईँलाई हेर्ने हो भने अत्याधिक इच्छा लाभ घरको सामाजिक कार्यमा पनि तपाईँलाई राम्रो प्रतिफल परिणाम मीन राशिमा शुक्र उच्च भएर गोचर गर्दा जीवनकै सर्वश्रेष्ठ भौतिक सुख सुविधा तपाईँलाई यस अवधिमा सवारी साधन खरिद गर्ने मौकाहरू, तपाईँलाई यो वस्तु इन्टेरियर डिजाइनिङसँग सम्बन्धित, सजावटसँग सम्बन्धित, बुटिक ब्युटीसँग सम्बन्धित, घर जग्गा जमिन सम्बन्धित कार्यहरूमा रुचि बढ्नेछ र लागि तपाईँका विभिन्न प्राप्तिको योगहरू प्रशस्त हुनेछन् भने अर्को कुरा चाहिँ तपाईँको अर्कोतर्फ शुक्रको आगमनले तपाईँको लागि मार्गी अवस्थामा रहँदा साथीहरूसँग, परिवारसँग जीवनमा दिनुभएका विभिन्न विषयवस्तुहरू अगाडि खुसीहरू, यस उपलब्धिहरू, पारिवारिक जीवन आनन्द पाउनेछ। यसका कारणले आमासँगको सम्बन्धमा पनि बहुमूल्य समयको वृद्धि हुनेछ, तपाईँको भौतिक सुख सुविधाको वृद्धि हुनेछ र भाग्यको उदय हुनेछ यदि तपाईँ धनु राशि हुनुहुन्छ भने 2081 साल फागुन महिनामा। अब तपाईँले शुक्र ग्रहको पूजा पाठ आदि गरिदिने, दुर्गा देवीको आराधना गर्ने, यसै गरी तपाईँले सेतो फुलहरू घरमा रोप्ने हेरचाह गर्नुभयो भने धेरैभन्दा धेरै राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति अवश्य नै धनु राशिलाई हुनेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, देश विदेशबाट संसारका कुनाबाट मलाई हेर्नुहुने, हाम्रो युट्युब च्यानलमा रहनुभएका, जोडिनुभएका, सम्पर्कमा रहनुभएका जति पनि हुनुहुन्छ, यहाँहरूले यदि अनलाइन चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, तपाईँले कुनै यन्त्र मन्त्र तन्त्र विधि विधान वास्तुसँग सम्बन्धित सपना फलको बारेमा केही जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, कल्याण होस्। श्री हनुमानजीले सबैको रक्षा गरून्, कल्याण गरून्। राधे राधे भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियो।